नमस्कार, म लक्ष्मण राई, उहाँ हुनुहुन्छ राजकुमार राई।
हामी चाहिँ अहिले शनिबारको चाहिँ नयाँ बजारमा छौँ।
नयाँ बजार। हजुर, अनि बजार अवलोकन गर्नुहुन्छ तपाईँहरूले, अनुगमन त पाउनुहुन्न होला होइन, अथोरिटी छैन।
बजार लागिराखेको छ अहिले।
अवलोकन गर्नुहुन्छ भने हामी देखाउँछौँ है त। अब बजार कस्तो रहेछ, के रहेछ, के के पाइँदछ। अब आज कति गते, भदौको 28 29 गते हो, 28 गते 29 गते छ। यहाँको आज शनिबारको हाटमा के के रहेछ तपाईँहरू अगाडि बढ्दै हेरौँ है त।
हामी चाहिँ सर्वप्रथम चाहिँ यता चाहिँ तरकारी लाइनबाट जान्छौँ। तरकारी एक ढङ्ग घुमाउँदै घुमाउँदै लानेछौँ तपाईँहरूलाई।
ल तपाईँ अगाडि बढ्नुहोस्, म पछाडि पछाडि आउँछु है त भिडियो बनाउँदै।
ओके, हस्।
यो चाहिँ सोलुखुम्बुमा फलेको स्याउ, अनि यो चाहिँ काठमाडौँबाट आएको स्याउ।
फुजी स्याउ यो।
यो गोलभेडाहरू यतै फलेको हो। त्यसरी नै यो प्याजहरू चाहिँ यो काठमाडौँबाट एक्सपोर्टै भएको हो यिनीहरू। यो तिते करेली यतै सोलुमा फलेको हुनुपर्छ, सोलुमा फलेको हुनुपर्छ होइन, हो नै 100%। यो खोर्सानी नि सोलुमा बनेको, हेर्दै जानु होला।
सानी कसरी हो हजुर? एक मानाको, मानाको, मानाको एक माना, एक माना हालौँ है यो।
कति रुपियाँ? ल कति रुपियाँ रे एक मानाको?
80 रुपियाँ माना।
अलिअलि डिस्काउन्ट माग्नु न, अहिले बाटो खर्च माग्नु न। यो लोकल खोर्सानी कहाँ नेचामा फलेको खोर्सानी होला होइन।
नेतोमा होला कि नयाँ बजारमा फलेको?
यहाँ भिडियो बनाई बनाई दिदीले कराउँछ भने किनेको छौँ। के किन्नु भयो दाइ? के बजारमा के किन्नु? किन्नु पाउनु पर्छ नि त, हामीले के अरे लाइफ किन्छौँ नि भाइ, टेन्सन नगर्नु न।
एक मानामा के छ? एक मानामा खोर्सानी।
यसरी चाहिँ प्याकेजिङ गर्दैछ खोर्सानी, अब बोकेर जान्छौँ, चरप्पा खान्छौँ, प्याक गरेर अब हामी लान्छौँ है। खोर्सानी झोलाभित्र सबै खाट्ने, म चाहिँ बोक्ने, उहाँ चाहिँ किन्ने म गर्नुहुन्छ है।
यताबाट जाउँ।
बजार आउनुभयो बाजे? ठिक छ, के गर्नु त अब। यो तरकारी बजार हो, यो सोलुखुम्बुमा पाइने सबै कुराहरूलाई यसरी हामीले प्रत्यक्ष रूपमा देखाइरहेछौँ।
लोकल बजार
यहाँ चाहिँ बजार व्यवस्थापन भइसकेको छ अहिले, नयाँ बजार व्यवस्थापन भएर यसरी बजार आउनुभयो। ए के लिएर आउनुभयो त?
जुनार, जुनार, जुनार,
जुनार किन्नु र खानु त एक्सप्रेसन हेरौँ। बजार आउनुभयो दाजु, के लिएर आउनुभयो नि? कहाँदेखि आउनुभयो अरे हजुर? यहाँ निङ्रो।
निङ्रो।
यसरी काँक्राहरू यस्तो छ लोकल बजार, कस्तो आनन्द छ, रमाइलो छ। गाउँघरको सबै कलेक्सनहरू कलेक्ट गरेर प्रत्येक व्यक्तिले यो हाट बजारमा शनिबारे हाटमा ल्याउँछन् यसरी। यहाँ चाहिँ लोकल मात्र नभएर काठमाडौँदेखिको सबै पनि आउँछ, अरू पनि।
कसरी हो
कुन स्याउ अरे यो? गोराको कुन स्याउ भन्नुभयो? होइन, ए इटालियन स्याउ पनि फलिसकेको छ सोलुखुम्बुमै। अरू यो तरकारी बजार हो, सबै व्यवस्थापन भइरहेछ यसरी। ल हामी निङ्रो किन्दैछौँ।
यो चाहिँ? कहाँको निङ्रो?
कहाँको निङ्रो? च्याउ पनि रहेछ, यो जङ्गलको च्याउ होला सायद।
कहाँको पनि यो?
यसो तलतिर साउज यस्तो छ। हामीले सबै बजार भ्रमण गरिरहेछ, सबैजनाले हेर्नु होला, यस्तो आनन्द छ। यसरी छ सोलुमा सिजन सुरु भइसक्यो। यो गाउँमा फलेको टमाटर होला पोका एक भाग होला, भागको हिसाबले
यो के गरेको यो चाहिँ?
भाग एक भाग।
जोगिसकेको हो?
रुपियाँ पैसा पर्दैन, भाग लगाइसकेको होला।
जोग्नु पर्दैन होला नि हजुर।
यो चाहिँ गाउँमा फलेको टमाटर, यो नस्पति, काँक्रा, यसै गरेर सबै तरकारीको नाम भन्यो भने मलाई पुरस्कार त पाउँदिनँ होला, तर होस् छोडिदिन्छु, त्यही भएर त भन्दिनँ है। यस्तो छ नयाँ बजार, भित्र व्यवस्थापन भएर अहिले चाहिँ राम्रो देख्छ। यो शनिबारे हाट गाउँ गाउँबाट सबैले कलेक्सन गरेर ल्याउने, यस्तो राम्रो छ। ए यस्तो छ काँक्रा, आफू आफू यो सब उभिराख्नु भएको, बसिराख्नु भएको किन्ने मान्छे मात्रै, व्यापारी किन्ने मान्छे मात्रै, कस्टमर मात्रै नभएर व्यापारीहरू पनि हो। केरा छ यी सोलुखुम्बु केरादेखि सबै फल्छ। सोलुखुम्बु केही पनि फल्दैन, केही पनि पाइँदैन भन्ने मान्छेको सब चिज फल्छ है।
10 रुपियाँ केरा, 10 रुपियाँ, 10 रुपियाँ, सस्तो सस्तो
सस्तो सस्तो केरा। हामी आफूले पनि केरा यो टेस्ट गरेर केरा कस्तो रहेछ सर? मेरो क्याप नि बाङ्गे बाङ्गे छ कि क्या के भयो? यो अम्बोहरू सबै फलिसकेको छ। केराको बजार यो चाहिँ सोलुखुम्बुमै सबै फलेको केराहरू हो। सोलुखुम्बुमै फलेको कागती पनि किन्दै हुनुहुन्छ।
लोकल कागती।
भारी लाउँदैछौँ कागती किनेर। अब यो गाउँमा पाउने मात्र।
अनि यो ऊ अम्बा लाने हो?
अम्बा त नलैजाउँ होला, होस्।
कसरी अम्बा चाहिँ?
यसरी चाहिँ बजार ल्याइसकेका छन् मान्छेहरू, अलिक कम कम छ अहिले चहल पहल बजार एरियामा। त्यो भएर चाहिँ नि व्यवस्थापन पनि भएको हिसाबले पनि होला सायद धेरै मान्छेहरू बजार पहिलाको जस्तो घुइँचो नदेखिएको, राम्रो व्यवस्थित छ, चहल पहल पनि छ।
हामीसँग अझै पनि यति पैसा छ बजार घुम्नलाई,
अब हामीसँग घुम्नलाई कति हजार रुपियाँ बोकेकोमा यति बाँकी छ, यो दिनभरि नपुग्छ पुग्दैन।
यति पैसा छ। अब यो नसकिन्जेलसम्म हामी यहीँ बस्छौँ।
यहीँ घुम्छौँ, के खान्छौँ फेरि खाँदा चाहिँ यति पैसाको के आउँछ त्यही खान्छौँ। हामी अब यसरी घुमफिर गर्दैछौँ बजारभित्र। यस्तो छ बजार एरिया। यता पनि हेर्दै गर्नु है, एक्का हो र नहिँड्नु नि, फेरि मेरो भिडियो पनि कैद हुनु नि। यता त खाली रहेछ, यता नजाउँ लु, उधै जाउँ, उँधोबाट यता यता अनि परबाट एक फन्को घुमेर त्यो खुकुरीहरू भएकोसम्म जाउँ।
यता कि यता?
यो बजार यस्तो छ। हामी यो बजार टक्क सरर यो सिनेमेटिक सिन मात्रै लिइरहेछौँ, सिनेमेटिक भिडियो बनाइरहेछौँ है। किन्नु चाहिँ फेरि केही छैन, हामी गफ मात्रै दिने हो आज, धेरै गफ गर्छौँ। यस्तो छ। यहाँ हाम्रो साउनीहरू बसिराख्नु भएको छ हाँस्दै रिसाउँदै रुँदै। यता हाम्रो साउहरू हुनुहुन्छ
यस्तो झोला,
है।
यो झोल किनिदिनु पऱ्यो क्या मलाई।
तपाईँले बोक्नुहुन्छ भने म किनिदिन्छु, स्पोन्सर बाई लक्ष्मण राई। पैसा भन्नु न ल, कहाँ देखाउनु भने खोइ पैसा भन्नु न, देखाउनु त भिडियो। हजुर के छ अनि पैसा देखाउँछु भन्नुभयो होइन? ए उहाँको त 150 त्यो पैसा चाहिँ हाम्रो खर्च हो कि आज दिनभरिको। यस्तो छ। अनि कस्तो खिच्नु त खोइ। यस्तो छ पुरै बजार पाखा पखेर यो यतै बनेको ह्यान्डिक्राफ्टहरू हो। यो सोलुखुम्बुमा बनेको ह्यान्डिक्राफ्ट बेच्ने ठाउँ यस्तो छ सबै कुराहरू। ए यो चाहिँ फेरि काठमाडौँबाट आएको हो सामान, माल सामान के भन्ने भयो त्यसलाई। यिनीहरू सबै गाउँघरमा चाहिने आवश्यक सामान, माटोको भाँडा, त्यसलाई के भन्छ नाम भन्नु त सर? पैनी, माटोको पैनी, रक्सी तार्ने, रक्सी पार्ने अनि खाने। यी हलुङ्ग्रोसम्म पनि बिक्री वितरणमा छ। बारी सुर्तीदेखि लिएर दाबदेखि लिएर यहाँको ह्यान्डिक्राफ्टहरू, यो सोलुखुम्बुमै उत्पादित ह्यान्डमेड सबै।
सानो
कुकुरको बच्चा यही, यसले विचार गर्दैछ मुसाको बच्चा हो कि कुकुरको बच्चा। आराम हुन्छ अङ्कल। यस्तो चाहिँ एक फन्को मारिसक्यौँ। यता कपडा पसल एरिया छ। यी पहिलाको जस्तो कल बाजा अङ्कलहरू चलाउँदै हुनुहुन्छ। ए पहिला पहिला हजुर हुन्छ। यस्तो छ। अब हामीले बजार चाहिँ सबै फन्को मारिसकेका छौँ,
अनि
फन्को मारिसकेका छौँ। अब चाहिँ अलिकति यताबाट थोरै देखाउँछौँ, अनि त्यसपछि हामी बिदा हुन्छौँ है त। थोरै चाहिँ अझै पनि देखाउँछ। तपाईँहरूले यो मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरेर दयालाल 033 भ्लग भन्ने च्यानल छ, त्यसलाई सब्सक्राइब गरेर तपाईँहरूले साथ सहयोग गर्नुहुन विनम्र अनुरोधका साथ है। अझ पनि धेर थोर कति छ यस्तो बजारलाई सबै हामी अघि जहाँबाट स्टार्ट गरेका थियौँ त्यहीँ इन्डिङ गरिरहेछौँ भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद, बाई सबैजनालाई।
सबैजनाले माया गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन चाहे। हस् त, धन्यवाद।